हामी चाहिँ अब निस्किन लागेको कहाँ भन्दाखेरि मध्यपुर ठिमी बाइकमा जाँदैछौँ आज चाहिँ, मेरो बाइकमा। अलिकति टाइम पनि थोरै छ हामीसँग, साँझ साँझ हिँड्न लाग्यो, दिउँसो एकदमै गर्मी हुन थाल्यो। त्यो भएर चाहिँ हामी आज चाहिँ जान्छौँ अब मध्यपुर ठिमी। अब वहीँ गएर चाहिँ हामी हिँड्छौँ, त्यसपछि चाहिँ अनि भ्लग स्टार्ट गर्छौँ है त। एकदम जाम छ यार।
जाम छ है।
नो पार्किङमा बाइक राख्यौँ हामीले। अब सबैलाई सोध्यौँ यहीँ नै पार्क गर्नु भने होइन, यहाँ हामीले नि यहीँ राखिदियौँ है त। अब हाम्रो अब भ्लग सुरु गर्छौँ। ठ्याक्क हामी चाहिँ अब मध्यपुर ठिमीको बालकुमारी मन्दिरमा आएर चाहिँ पार्किङ गऱ्यौँ। तल चाहिँ पार्क गरेनौँ किनकि अलिकति उकालो रहेछ, हिँडेर चाँडो पनि फर्किनु छ। सो धेरै टाइम थिएन, हामी अब ठ्याक्क अफिसबाट आएर म चाहिँ रुमबाट निस्केको। अब हामी चाहिँ अब घुम्दै घुम्दै जान्छौँ। त्यही हो, अब बाँकी चाहिँ अब देखाउँदै जान्छौँ है त। तिमीहरूको? ब्रेक हो तिमीहरूको?
Hello hello.
ब्रेक हो?
ब्रेक हो, ब्रेक हो दाइ।
ब्रेकमा चाहिँ बाहिर निस्किन पाइन्छ?
पाइन्छ नि अब।
मिलाएर निस्किने हो।
हो, ल ल जाने है त।
ल, Explore with Subhash.
नाम के भन्नु त? हो ल ल, म एक्सप्लोर सुभाष।
विथ सुभाष। केटाहरू चाहिँ स्कुल छोडी छोडी होइन बङ्क हानेर पुरा घुमिरहेछ। ठाउँ राम्रो छ है, एकदम मन पर्यो मलाई। 3000 वर्ष पुरानो ठाउँ हो कि अब रेकर्डेड ठाउँ चाहिँ त्यति। कुनै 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 सबै घर अब म्याक्सिमम् कोही सयसम्म पनि होला।
टिके खाने यो घर।
भाइ लङ्गुर त दसैँ आएछ नि त, दसैँ आयो, पैसै छैन र पो त तनाव। दसैँ त आयो, पैसा छैन।
मैले देख्नुभयो दाइ, चिडी पऱ्यो कि नै?
तर पैसा छैन नि त भाइ तिमीसँग, हो कि नै भन्नु? एक्कासी होइन हाल्नु हुँदैन भने अब त्यो हाम्रो परम्परा हो, हामी खेल्छौँ रमाइलोको लागि। त्यो जुवा तास एकदम ठुलो ठुलो खेल्यो भने पो त्यो केटाकेटीले खेलेको पनि त्यो अब त्यस्तो जेल हाल्न थाल्यो भने त अब जमानाबाट सबलाई जेल हाल्दै आउनुपर्ने हो नि। त्यो त ठुलो जुवा पो खेल्नु भएन त। रमाइलोको लागि अब दसैँ आउनु लाग्छ, खुसियाली हल्का अलिकति हुन्छ नि, रमाइलो गर्नलाई खेल्न दिनुपर्छ जस्तो लाग्छ मलाई। अब त्यही हो।
त्यस्तै हो दाइ।
होइन, कल्चरलाई त बचाएर,
सबैको थिङ्किङ डिफ्रेन्ट हुन्छ।
कल्चरलाई बचाएर राख्नु पऱ्यो नि।
यता करुवा छ, त्यहाँ करुवा मला।
अनि यो कहाँ बेच्नुहुन्छ? यहीँ बेच्नुहुन्छ कि अन्त लैजानुहुन्छ?
यहीँ लिन आउँछ।
यहीँ लिन आउँछ अनि लिएर जान्छ मान्छेले?
अँ, लिन्छ।
कति सजिलो है।
ए ठिकै हो।
करुवा यहाँ छ।
म अहिले अर्कोचोटि आउँदाखेरि चाहिँ फेरि आउँछु किन्न, अनि त्यसपछि चाहिँ लिएर जान्छु।
ल।
मलाई करुवा चाहिँ हेर्न मन लाग्थ्यो कि त्यो माटोको।
हेर्न।
अँ, यसमा रक्सी पनि हाल्छ
रक्सी पनि राख्ने हुन्छ।
होइन? तपाईँहरू राख्नुहुन्छ?
पानी होइन,
राख्नुहुन्न? ए
रक्सी राख्ने अरू कोही छ नि।
कति वर्ष भयो बुवा तपाईँले बनाउनु थालेको यो?
ए
यो अँ
कति वर्ष भयो? 50।
50 वर्ष भयो?
65 वर्ष भयो नि, 50 वर्षमा यो काम गरेको।
त्यो के हो, मै?
होइन होइन, पानी पानीले यसलाई बनाउने यसरी।
पानी
यो मेसिनै हो।
हामी चाहिँ उताबाट आएको बुवा, कहाँबाट भनेपछि पश्चिमबाट,
कोहलपुर बाँके थाहा छ?
कोहलपुर, नेपालगञ्ज, बाँके थाहा छ? थाहा छैन?
बाँके।
बाँके थाहा छैन? चितवन थाहा छ?
चिताउन थाहा छ।
थाहा छ, गएको छैन।
दाङ थाहा छ? दाङ
चितवनभन्दा अझै अगाडिबाट के, अन्तिम नेपालको अन्तिम ठाउँबाट हामी घुम्दै आएको। अँ
यहाँदेखि 500 किलोमिटर टाढादेखि।
हामी बस्न चाहिँ यतै बस्छौँ, तर उतादेखि हो हामी चाहिँ। अनि यहाँ हामीलाई पनि घुम्न मन लाग्यो कि, अँ त्यही भएर।
हुन्छ नि,
हस् बुवा, ल हामी फेरि आउँछौँ। यो भाँडा मलाई अलिकति राम्रो खालको बनाइदिनु न, त्यो पानी राख्नेवाला
करुवा
ए हो।
करुवा बनाइदिनु है।
राम्रै हो। हामी पनि पानी राखेको माथि छ नि एउटा, पानी चिसो भयो नि यस्तोमा।
अँ त्यस्तै बनाइदिनु। अँ
त्यो चिसो कपडामा राखिदिइराख्ने होइन, चिसो भइरहेको छ क्या।
एकदम त्यो हुन्छ नि, 50 वर्ष भयो अरे अब माटोको भाँडो बनाउनु थालेको। 50 वर्ष सब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै डस्टबिन पनि अब माटोकै छ क्या। अब हामी जान लागेको ठाउँ चाहिँ कुन रे भाइ?
हामी यताबाट जाने हो।
पक्का यताबाट गेट छ फेरि। हामी चाहिँ यो ठ्याक्क सिद्धकाली मन्दिर, एकदमै यहाँ चाहिँ पहिला जङ्गल थियो अरे। हामीले यहाँ बुवालाई पनि सोध्यो होइन, पहिल्यैदेखि नै धेरै पहिला 3000 वर्षभन्दा नि अगाडि चाहिँ मान्छेहरूले पुज्न चाहिँ पुज्थ्यो अरे। मन्दिरहरू चाहिँ अब पछि पछि मान्छेहरूले बनाउँदै गयो आफ्नो आफ्नो हिसाबले। तर एकदमै धार्मिक क्षेत्र, अब यो मन्दिरै मन्दिर भएको ठाउँ चाहिँ एकदम ठिमीमा चाहिँ एकदमै आनन्द, त्यो पोजिटिभ भाइब आउँछ है सबैतिर।
अँ त्यही भने हावा पनि चिसो के दाइ।
मान्छेहरू पनि के के एकदम पोजिटिभ भाइब आइरहेछ, जस त्यो भाइब्रेसनले होला। अब हामी कहाँ जान हिँडेको मान्छे कहाँ आइपुग्यो? एकदम मन्दिर कहाँ छ बुवा? अलि के अरे हामी कुन कुन मन्दिर गयो? बालकुमारी
बालकुमारी,
अनि त्यो सुनको
यता तल, सिद्धकाली, अनि अर्को यता ठुलो मन्दिर कुन छ?
सिद्धिकाली,
काल भैरव हो कि
होइन होइन, कालभैरव।
कालभैरव छ। यहाँ बजारबाट जानु त मन्दिरै मन्दिर छ त्यहाँ।
मन्दिर त मन्दिरै मन्दिर हो।
ठुल्ठुलो भैरवको मन्दिर छ, ठुल्ठुलो ठुलो भैरवको मन्दिर।
हस् बा। माटोको भाँडा चाहिँ यति धेरै बन्दो रहेछ यहाँ।
दाइ हामी हराउँ त हराउँ।
माटो यहाँबाट बाहिर लगेर बेच्दो रहेछ, अब यहाँ बन्दो रहेछ। हामीलाई कतिलाई थाहा नै छैन अब। होइन
बुवा यता मन्दिर कता छ?
मन्दिरै मन्दिर छ कि यहाँ, मन्दिर कता छ?
अलि ठुलो मन्दिर यता तिनवटा, अब हाम्रो यो ठाउँको तिनवटा ठुलो चलेको मन्दिर छ नि, त्यो मध्ये हामी दुईवटा घुमिसक्यौँ।
बालकुमारी र यता के अरे सिद्धकाली।
सिरकाली। अब नगदेशमा छ।
कहाँनिर कताबाट जाने?
यो बजारबाट माथि लाग्ने, अनि त्यो भगवान्को मन्दिर आउँछ, त्यहाँ सोध्नु, अनि त्यहाँ भनिदिन्छ।
हुन्छ।
घरतमा सोध्नु, घरत भनेको।
के मन्दिर अरे त्यो?
नगदेशमा।
घर त? घर त भन्ने?
श्री गणेशको मन्दिर यो।
श्री गणेशको। ए ल।
श्री गणेशको मन्दिर कहाँ छ भनेर सोध्नु।
चलो भाइ साहब।
चलो।
फाइनल्ली अघिको बाटोमा आइयो। यत्रो हिँडेर सोध्दै सोध्दै हामी त्यही बाटो आयौँ कि भाइ, अघि जुन बाटो हिँड्दा थियो।
ठाउँ हामीले रिसर्च गरेर 3000
बजारमा छौँ हामी अहिले। के अरे ठिमी बजार भन्छ यसलाई चाहिँ, ठिमीको बजार हो। यस राम्रै रहेछ, पुरानो भए पनि।
राम्रै छ।
अलिकति यस्तो के अब यो हिँड्न मिल्ने के ठ्याक्क, अब यो पिच रोड भएको भए चाहिँ कस्तो मजा आउँथेन। माटो माटोको घर छ है। हामीले चाहिँ त्यो खोरखोरे खेलेको चाहिँ खिचेको थियो। केटाहरू खेलिरहेको मान्छेहरूले चाहिँ यहाँ तपाईँले हाल्न त हाल्नु, हजुर युट्युबर हो, तपाईँ खिच्नु भएको छ, तपाईँ हाल्न त हाल्नु भएन नि त्यो भनेर भन्दै थियो।
हजुर युट्युबर हो भन्दै सोध्दै आउँछ।
एकजना अघि हामीसँग पनि रिसाएर गएको थियो, रिसाएको हो कि के हो, सम्झाएको हो कि। भए त हुन्छ नि, हामीलाई पनि खेलाउँछ भाइ।
के छ अङ्कल?
खेल त खेल।
सन्चै हुनुहुन्छ?
कुन हो तपाईँको? मेरो कुन हो? मेरो वाला कुन हो? के यो कि यो कुन हो?
कसरी खेल्छन् अङ्कल?
गट।
भाइ यस्तो ह्यान्डसम छ नि, तिमी अङ्कल नभनिदेऊ न यार, होइन भाइ?
ल फाइन पऱ्यो नि अङ्कल।
हेलो भनिदेऊ नि त, भन्दैन?
हेलो भनिदेऊ ल,
लजाउनु पर्दैन, किन लजाउनु?
हेलो भनिदेऊ।
हामी त युट्युबमा हाल्छौँ नि, मान्छेले हेर्छ त तिमीलाई।
हो हो।
सो अब चाहिँ यहाँ घुम्दा घुम्दै यस्तो बस्ने ठाउँहरू टन्नै छ, मान्छेहरू पनि के भन्नु, बाटो चाहिँ पुरानो पुरानो रहेछ घरहरू एकदमै। मान्छे यहाँ धेरै आउँदैन कि जस्तो लाग्यो भाइ।
यहाँ खासै भाइ।
अँ यो ठाउँतिर। अँ ओ लाइट बलिरहेको रहेछ भाइ, Very good. So हामी चाहिँ अहिले ठ्याक्कै ठिमीको यता अन्तिम बाहिरको गेट भन्दा हुन्छ, यहाँ निस्किने गेट। अब यताबाट चाहिँ भक्तपुर होला जस्तो लाग्छ मलाई। अझै अर्कै के के ठाउँ ठाउँहरू छ अरे होइन। अब ठिमी चाहिँ हामीले लगभग लगभग मन्दिरहरू सबै भ्यायो। अब मन्दिर भ्याएपछि अब हामी पनि फर्किन्छौँ। अब बिस्तारै रात पनि पर्छ अलिअलि। अब बाटोमा पनि फेरि खिच्दै जान्छौँ। यता फेरि जता पनि जे खिचे पनि मन्दिरै मन्दिर, एकदम राम्रो ठाउँ छ। मान्छेहरू पनि यहाँको अब अलिकति मिक्स टाइपको, कोही राम्रो कोही अलिकति हुन्छ नि अर्कै मान्छे कस्तो कस्तो अलि डिफ्रेन्ट लाग्यो कि ठाउँ चाहिँ। आउनुहोस्, छोटो सानो एउटा रिफ्रेसमेन्ट, जो पनि घुम्न साथीहरूसँग आउनुहुन्छ आउनु होला, राम्रो छ ठाउँ। सो यति भन्दै हाम्रो ब्लग चाहिँ एन्ड हुन्छ। ल thank you guys, thanks for watching till the end.
ल thank you.
के छ भाइ, ठिक छ?
मेरो नाम आदर्श मानन्धर, माउन्ट सिनाईबाट।
कहाँबाट?
Mount Sinai school.
ए ल,
Channel name channel
explore with Subhash, explore with Subhash. ल
Big fan अरे भाइले यार।
गाइज, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यो आदर्श स्कुलबाट हौँ। यो च्यानललाई सब्सक्राइब।
ठिमीमा कति वर्ष छ तिमी यहाँ?
म ठिमीमा ल 5 वर्ष भयो बसेको।
म चाहिँ 14 वर्ष भयो।
तिमी यहीँ जन्मेको हो?
अँ, यहीँ जन्मेको हो।
हो?
यो गाउँ कति वर्ष पुरानो हो थाहा छ तिमीलाई?
थाहा छैन दाइ।
यो गाउँ होला नि दाइ त्यही 10 भनौँ अब त्यही 6-7 हजार वर्ष पुरानो।
होइन, 3000।
3000।
3000 वर्ष।
3000 आमा।
यो यहाँभित्र स्कुलमा जानुपर्ने दरबार छ,
दरबार छ अरे, मैले देखेन तर यहीँ।
देख्नु भएन? सिधा जानु एउटा सानो गेट छ, त्यहाँभित्र हो दरबार हो।
यहाँबाट भित्र दरबार हो होइन?
सिधा यो गेटको सिधा जानु एउटा सानो मन्दिर छ होइन, त्यसको मन्दिरको सिधै उतातिर सानो गेट छ, त्यसको भित्र गएपछि दरबार देख्नु।
हजुर। भाइको नाम भनिदेऊ न एकचोटि।
मेरो नाम हिमेश चलाउने, सुदूरपश्चिमबाट हो म।
हिमेश चलाउने। सुदूरपश्चिम। म पनि पश्चिमबाट हो भाइ, मध्यपश्चिम कोहलपुरबाट हो म।
कुन ठाउँ हो? कुन ठाउँ हो? कोहलपुरबाट। ए ल, म चाहिँ उहाँ धनगढी ए लम्कीबाट।
तिमी कहाँ हो? लम्की? ए भाइ यार गाउँले रहेछौ त।
तपाईँ पनि कहाँबाट दाइ?
म त यतै हो नि कोहलपुर।
ए ल, कोहलपुरमा त ल।
हामी दुइटै कोहलपुरबाट हो भाइ है।
ए ल, ल फैलाउनु पर्छ ल।
पश्चिममा फैलिनुपर्छ है भाइ च्यानल। ल जाऊँ न, दरबार पुगेर आऊँ न भाइ, जाऊँ न। ओके। तर किन यस्तो जीर्ण अवस्थामा, किन यस्तो अवस्थामा?
अवस्था राम्रो त छ त,
अनि अवस्था त राम्रो छ तर
स्टुडेन्ट भएन।
अनि स्कुलभित्र छ नि त यो। यता त घर भित्रै ए यता बाथरुम रहेछ, स्कुलै बनाइदिएर। ओइ यहाँ त स्कुलभित्र छौँ हामी भाइ। केटाहरू चाहिँ कुन स्कुलको होला भनिदेऊ त?
हामी चाहिँ big fan.
Big fan, big fan कसको त अब? मेरो नाम
एक्सप्लोर
एक्सप्लोर विथ सुभाष।
Subhash.
SUBSS। Subscribe हानिदिनु केटा च्यानल होइन। मेरो म्युजिक च्यानल पनि छ, म्युजिक च्यानल पनि त्यही युट्युबमै लिङ्क छ मेरो, त्यो पनि हेर च्यानल, गाना सुन होइन।
म्युजिक च्यानल चाहिँ खतरा छ क्या भाइ, गाना सुन न।
अनि त्यसपछि कमेन्ट